कति खपत हुन्छ दशैंमा मासु? बडा दशैं र मासु एक अर्काका पर्याय। मासु खान चाडपर्व नै पर्खनु पर्ने अवस्थामा अधिकांश नेपाली। के छन् मासु सेवनका फाइदा र बेफाइदा? मासुसँग जोडिएको दसैंको अर्थतन्त्र विशेष, द न्यूज रिभ्यु। नमस्कार, खास न्युजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म रिचा दाहाल। दर्शकवृन्द, नेपालीहरूको महान चाड बडा दशैं सुरु भइसकेको छ। आश्विन शुक्ल प्रतिपदाका दिन घटस्थापना गरेर सुरु हुने बडा दशैं विजयादशमीका दिन देवी विसर्जन गरी समापन हुन्छ। अष्टमी र नवमीका दिन व्यापक रूपमा पशु बलि दिने भएकाले प्रशस्त मात्रामा मासु खाने चलन छ। 10 दिनसम्म धुमधामका साथ मनाइने चाड भएका कारण पनि बडा दशैं भन्ने गरिएको हो। विजयादशमीका दिन देवी विसर्जन गरिए पनि टीका लगाउने चलन पूर्णिमासम्म हुन्छ। दशैं पर्वको मुख्य आकर्षण भनेको मासु र रंगीचंगी लुगाफाटो र मान्यजनबाट आशीर्वाद लिने हो। बडा दशैं शक्ति प्राप्तिको लागि आराधना गरिने चाडपर्व भएका कारण पशु बलि लिने चलन छ, जसका कारण दशैं र मासु एक अर्काका पर्याय जस्तै बनेका छन्। शाकाहारीका लागि बाहेक मासु बिनाको दशैं हुँदैन। मासु खानका लागि चाडपर्व नै पर्खनु पर्ने वर्गको जनसङ्ख्या नेपालमा उल्लेख्य छ। जतिसुकै विपन्न भए पनि दशैंमा प्रशस्त मासु खाने तथा खुवाउने चलन छ, जसका कारण दशैंका अवसरमा मासुको खपत अत्याधिक बढ्ने गर्छ। नेपालमा वर्षभरि मासुको जति खपत हुन्छ त्यसको 30% खपत दशैंका अवसरमा मात्रै हुने गर्छ। त्यसैले दशैं पर्वमा अर्थतन्त्रमा मासुको स्थान सबैभन्दा बढी छ। प्राय सबै घर परिवारको सबैभन्दा धेरै खर्च मासुमै हुन्छ। सरकारी तथ्याङ्क अनुसार दशैंको अवधिमा उपत्यका सहित देशभर गरी राँगा, माछा, खसीबोका र च्याङ्राको 9,19,06,000 किलो मासुको खपत हुन्छ। प्रति केजी सरदर 700 रुपियाँको हिसाब गर्ने हो भने करिब 70 अर्ब रुपियाँ हुन्छ। यो त बजारको मात्रै तथ्याङ्क हो। आफ्नै घरमा पारेका खसीबोका आफैले उपयोग गरेको तथ्याङ्क हिसाब गर्ने हो भने यसको दोब्बर हुन्छ। केही वर्ष अघिसम्म भारतबाट खसीबोका तथा तिब्बतबाट भेडा च्याङ्रा आयात अत्याधिक हुन्थ्यो, जसका कारण नेपालबाट ठूलो परिणाममा रकम विदेशिने गर्थ्यो। तर पछिल्ला वर्षहरूमा खसीबोकामा नेपाल करिब करिब आत्मनिर्भर छ। खसीबोकाको आन्तरिक व्यापारका कारण सहरको पैसा गाउँ जान थालेको छ, जसलाई सकारात्मक रूपमा लिनुपर्छ। विदेशबाट खसीबोका आयात गर्न कडाई गरिएपछि नेपालका ग्रामीण भेगहरूमा बाख्रा पालन फस्टाएको छ, तर चोरी पैठारी नियन्त्रण हुन सकेको छैन। खुला सिमानाको फाइदा उठाएर चोर बाटोबाट भारतीय खसीबोका ल्याएर खोरमा पाल्ने र दशैंका बेला बेच्ने समस्या तराईमा देखिएको छ। यसरी आयात भएको खसीबोकाका कारण नेपाली किसान मारमा परेका छन्। दर्शकवृन्द, आजको द न्यूज रिभ्यूमा प्रस्तुत छ दशैं पर्वको अर्थतन्त्र मासुसँग के कसरी जोडिएको छ भन्ने सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी। कति खपत हुन्छ दशैंमा मासु? बडा दशैं र मासु एक अर्काका पर्याय। मासु खान चाडपर्व नै पर्खनु पर्ने अवस्थामा अधिकांश नेपाली। के छन् मासु सेवनका फाइदा र बेफाइदा? मासुसँग जोडिएको दसैंको अर्थतन्त्र विशेष, द न्यूज रिभ्यु। खसीबोका बेचेर दशैं मनाउन आवश्यक अन्य वस्तुको जोहो गर्नुपर्ने बाध्यतामा अधिकांश नेपाली किसान छन्। दशैंका लागि भनेर दुईवटा पाठा हुर्काउने, एउटा आफैले खाने र अर्को बिक्री गरेर अन्य खर्च जुटाउने चलन छ। तर किसानहरूको यो बाध्यतालाई दलालहरूले आफ्नो स्वार्थका लागि प्रयोग गर्ने गरेका छन्। किसानहरू सस्तोमा खसीबोका बिक्री गर्न बाध्य छन्, उपभोक्ताहरू महँगो मूल्यमा मासु किन्न बाध्य छन्। उदाहरणका लागि किसानहरूले जिउँदो खसी प्रति केजी 500 रुपियाँमा बिक्री गर्छन्। काठमाडौँ उपत्यकामा खसीको मासुको बजार मूल्य प्रति केजी 1400 रुपियाँ छ। यो तथ्याङ्कले पनि किसान र उपभोक्ता के कसरी ठगिएका छन्, आफ्नो जिम्मेवारमा राज्य कहाँनिर चुकेको छ भन्ने स्पष्ट हुन्छ। हरेक दशैंमा मासुको मूल्य करिब 25% महँगो हुने र वर्षभरि नै त्यही मूल्य कायम रहने गरेको देखिन्छ। तर विगत 3 वर्षको तथ्याङ्क हेर्ने हो भने मासुको मूल्यमा खासै वृद्धि भएको देखिन्न। कोभिडका कारण क्रय शक्ति घटेको र भेटघाट तथा आवजावत कम भएका कारण दशैंमा मासुको खपत अप्रत्याशित बढेन, जसका कारण आकस्मिक मूल्यवृद्धि हुन पाएन। तर यसपटक नेपालीहरू कोभिड मुक्त दशैं मनाउँदैछन्, जसका कारण यो दशैंमा खसीको मासुको मूल्य अप्रत्याशित बढ्न हुन सक्छ। सर्वसाधारण उपभोक्ता मारमा पर्न सक्छन्। त्यसैले राज्य संयन्त्रमा रहनेहरू चनाखो हुनु जरुरी छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ दशैंमा मासुको बजारका सन्दर्भमा छोटो चर्चा।
बडा दशैंमा मात्रै नेपालमा करिब 76 अर्ब रुपियाँको मासु खपत हुने गरेको सरकारी तथ्याङ्क छ। यो तथ्याङ्कमा अन्डा, कुखुरा, हाँस, बङ्गुर लगायतका मासुको लेखाजोखा समावेश छैन। दशैंमा देवी दुर्गालाई बलि दिने र घरमै मार हानेर मासु खाने चलन पनि रहेकाले उपत्यकासहित देशभर 75.5 अर्ब रुपियाँको मासु उपभोग हुने गरेको छ। यो वर्ष भने मासुको उपभोग दर अझै बढ्न सक्ने सरकारवाला विज्ञहरूको भनाइ छ। दशैंको अवधिमा काठमाडौँ उपत्यकामा 50,000 खसी बोकाको माग हुन्छ। उपत्यका बाहेकको क्षेत्रमा पनि 30 लाख गोटा खसी बोकाको माग हुन्छ। सामान्य दिनभन्दा दशैंको समयमा दैनिक खपत करिब 5 गुणा बढ्छ। खसी बोकाको देशभर कुल मागमध्ये अहिले करिब 95% स्वदेशी उत्पादनबाट पूरा हुँदै आएको छ। बाहिरबाट सबै प्रक्रिया पूरा गरी करिब 5%को हाराहारीमा मात्रै खसी बोका आयात भइरहेको सरकारको दावी छ। आर्थिक वर्ष 2078-79मा 4 करोड 65 लाख रुपियाँ मूल्य बराबरको विभिन्न प्रकारका तयारी मासु आयात भएको थियो। चालु आर्थिक वर्षको साउनमा मात्रै 32 लाख रुपियाँ मूल्य बराबरको तयारी मासु आयात भएको थियो। यो वर्ष दशैंको लागि भने सरकारी, निजी क्षेत्र र सहकारी मार्फत करिब 55,000 खसी बोका उपत्यकाको बजारमा भित्रिएको छ। यसमध्ये खाद्य व्यवस्था तथा व्यापार कम्पनीले 2000, चौपाया खरिद बिक्री सेवा सङ्घले 40,000 र किसान सम्बद्ध विभिन्न सहकारीले 13,000 गोटा खसी बोका बजारमा भित्र्याएका छन्। यसैगरी सीमा नाका नजिक भएका जिल्लाहरूमा भन्सार छलेर भारतबाट भित्रिने खसी बोकालाई नेपाली उत्पादन भएको भन्दै पशु चिकित्सकले प्रमाणित गरेर नेपालमा ठूलो संख्यामा ल्याउने गरेका छन्। यसपटक महानवमी र विजया दशमीको आसपासमा जिउँदो खसी बोकाको मूल्य बढ्न सक्ने निजी क्षेत्रका व्यवसायीहरूले बताएका छन्। चौपाया खरिद बिक्री सेवा सङ्घले दशैंको समयमा स्वदेशी र भारतबाट आयातित जिउँदो खसी बोकाको प्रति किलोमा 150 रुपियाँसम्म वृद्धि हुन सक्ने जनाएको छ। राजधानी काठमाडौँ केन्द्रित व्यवसायीले अहिले स्वदेशी जिउँदो खसी बोका प्रति किलो 650 र भारतबाट आयातित खसी बोका प्रति किलो 715 रुपियाँमा बिक्री गर्दै आएका छन्।
कति खपत हुन्छ दशैंमा मासु? बडा दशैं र मासु एक अर्काका पर्याय। मासु खान चाडपर्व नै पर्खनु पर्ने अवस्थामा अधिकांश नेपाली। के छन् मासु सेवनका फाइदा र बेफाइदा? मासुसँग जोडिएको दसैंको अर्थतन्त्र विशेष, द न्यूज रिभ्यु। उच्च वर्गदेखि दैनिक ज्यालादारीमा काम गर्ने समूहले पनि सकेसम्म मासुको जोहो गरी दशैं मनाउने चलन छ, चाहे त्यो खसी बोकाको मासु होस् वा कुखुराको। नेपालमा सबैभन्दा बढी मासुको खपत दशैंको 7 दिनको अवधिमा हुन्छ। पशु सेवा विभागका अनुसार दशैंको समयमा अन्य समयभन्दा मासुको खपत झण्डै 8 गुणाले बढी हुने गरेको छ। सप्तमीदेखि प्रति व्यक्ति मासुको उपभोग दर दैनिक 28 ग्रामबाट बढेर सरदर 212 ग्रामसम्म पुग्छ। विभागका अनुसार दशैंको अवधिमा उपत्यकासहित देशभर गरी राँगा, माछा, खसी बोका र च्याङ्राको 9 करोड 19 लाख 6 हजार किलो मासुको खपत हुन्छ। यसको बजार मूल्य 75 अर्ब 56 करोड 20 लाख 80 हजार रुपियाँ हुन आउँछ। पशु सेवा विभागका वरिष्ठ पशु विकास अधिकृत एवं प्रवक्ता चन्द्र ढकालका अनुसार दशैंको अवधिमा उपत्यकामा 50,000 खसी बोकाको माग हुन्छ। उपत्यका बाहेकको क्षेत्रमा पनि 30 लाख गोटा खसी बोकाको माग हुन्छ। सामान्य दिनभन्दा दशैंको समयमा दैनिक खपत करिब दोब्बर परिमाणले बढ्छ। यसैगरी यो समयमा 5,000 गोटाको संख्यामा च्याङ्रा पनि खपत हुन्छ। यही अवधिमा 1,500 गोटा राँगा पाडा पनि खपत हुन्छन्। दशैंको 7 दिनको अवधिमा 49,000 गोटा हाँस, 1,295 गोटा बङ्गुर र 91,000 किलो माछाको पनि माग हुन्छ। सामान्य दिनमा उपत्यकामा दैनिक 1,100 देखि 1,200को संख्यामा खसी बोका खपत भए पनि दशैं सुरु हुनासाथ उपत्यकामा खसी बोकाको माग वृद्धि भएर दैनिक 7,142 गोटासम्म पुग्छ।
गत वर्ष कोभिड महामारीको तीव्र संक्रमण फैलिएका कारण सर्वसाधारणले चाहेर पनि रमाइलो गरी दशैं मनाउन पाएका थिएनन्। यो वर्ष अधिकांश नेपालीले कोभिड विरुद्धको खोप लगाएको र कोभिडको संक्रमण दर पनि निकै घट्दो अवस्थामा रहेकाले दशैं मान्न सर्वसाधारण निकै हौसिएका छन्। यसले गर्दा मासुजन्य वस्तुको बजार निकै तातिएको छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ दशैंमा हुने मासुको कारोबारका सन्दर्भमा छोटो चर्चा।
सरकारको आधिकारिक तथ्याङ्क अनुसार दशैंमा उपत्यका सहित देशभर 30,50,000 गोटा खसी बोका खपत हुन्छ। पशु सेवा विभागका अनुसार औसत 30 किलोको एउटा खसीको औसत मूल्य प्रति किलो 700 रुपैयाँ भन्दा 30,50,000 गोटा खसी बोकाको मूल्य 64 अर्ब 5 करोड रुपैयाँ पर्न आउँछ। दशैंको अवधिमा खसी बोकापछि राँगा पाडाको मासु अत्याधिक खपत हुन्छ। खास गरी नेवार समुदायमा राँगाको छोइला, कचैला, भुटन, कबाब, मोमो लगायतका परिकार बनाएर खाने चलन अत्याधिक भएकाले यो बेला राँगा पाडाको मासुको उपभोग दर पनि निकै बढ्दछ। दशैंको समयमा 1500 गोटा राँगाको माग हुन्छ। राँगा व्यवसायी बुद्ध शाहीका अनुसार बजारमा तीन प्रकारको राँगा पाडाको बजारीकरण हुन्छ। 50देखि 90 किलो, 90देखि 170 किलो र 200देखि 250 किलो गरी तीन प्रकारको राँगा पाडा र भैँसीको बजारीकरण हुन्छ। यसमध्ये बजारमा सबैभन्दा बढी 170 किलो तौलको बढी बिक्री हुन्छ। 100 किलो औसत तौल भएको 1500 राँगा पाडा र भैँसीलाई जनही 75,000 रुपैयाँका दरले हिसाब गर्दा 11 अर्ब 25 करोड रुपैयाँ बराबरको दशैंको अवधिमा यसको कारोबार हुन्छ। दशैंको अवधिमा मुख्य गरी काठमाडौँ र पोखरामा च्याङ्राको कारोबार हुन्छ। सरकारी तथ्याङ्क अनुसार उपत्यकामा 2000 र पोखरामा 3200को संख्यामा च्याङ्राको बिक्री हुन्छ। तर 5000 गोटाकै हिसाब गर्दा पनि औसत 35 किलोको जिउँदो च्याङ्रालाई प्रति किलो औसत मूल्य 1300का दरले 22 करोड 75 लाख रुपैयाँ बराबरको दशैंको अवधिमा यसको कारोबार हुन्छ। पशु सेवा विभाग अनुसार दशैंको अवधिमा 91,000 किलो माछा पनि खपत हुन्छ। 3 करोड 45 लाख रुपैयाँ बराबरको जिउँदो र आयातित माछा पनि नेपालमा खपत हुन्छ। औसत मूल्य 380 रुपैयाँका दरले 3 करोड 45 लाख रुपैयाँ बराबरको 91,000 किलो जिउँदो र आयातित माछाको बजारीकरण दशैंको समयमा हुन्छ।
कति खपत हुन्छ दशैंमा मासु? बडा दशैं र मासु एक अर्काका पर्याय। मासु खान चाडपर्व नै पर्खनु पर्ने अवस्थामा अधिकांश नेपाली। के छन् मासु सेवनका फाइदा र बेफाइदा? मासुसँग जोडिएको दसैंको अर्थतन्त्र विशेष, द न्यूज रिभ्यु। पशु सेवा विभागका अनुसार उपत्यका र देशभरकै मासुजन्य वस्तुको माग पूरा गर्न आपूर्ति गर्ने प्रणालीलाई कडाइका साथ कार्यान्वयनमा ल्याइएको छ। स्वदेशी बजारमा मासुजन्य वस्तुको जे जति माग छ त्यसलाई पूरा गर्न आन्तरिक रूपमा कार्ययोजना बनाएर कार्यान्वयनमा ल्याइएको छ। खसी बोकाको देशभर कुल मागमध्ये अहिले करिब 95% स्वदेशी उत्पादनबाट पूरा हुँदै आएको छ। बाहिरबाट सबै प्रक्रिया पूरा गरी करिब 5% को हाराहारीमा मात्रै खसी बोका आयात भइरहेको विभागको दावी छ। आर्थिक वर्ष 2079-80मा 4 करोड 62 लाख रुपियाँ मूल्य बराबरको विभिन्न प्रकारका तरकारी मासु आयात भएको थियो। चालु आर्थिक वर्षको साउनमा मात्रै 32 लाख रुपियाँ मूल्य बराबरको तरकारी मासु आयात भएको थियो। 2077 साल चैतमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले मासुजन्य पदार्थमा मुलुक आत्मनिर्भर भएको भनेर घोषणा गर्नुभएको थियो। यो वर्ष दशैंको लागि भनेर सरकारी निजी क्षेत्र सहकारी मार्फत करिब 55,000 खसी बोका उपत्यकाको बजारमा भित्रदैछ। यसमध्ये खाद्य व्यवस्था तथा व्यापार कम्पनीले 2,000, चौपाया खरिद बिक्री सेवा संघले 40,000 र किसान सम्बन्ध विभिन्न सहकारीले 13,000 गोटा खसी बोका बजारमा भित्राउन सुरु गरेको हो। खाद्य व्यवस्था तथा व्यापार कम्पनीले सुलभ मूल्यमा च्याङ्रा उपलब्ध हुन नसकेकाले थप 1,000 गोटा खसी बोका बजारमा ल्याएको छ। यसबाहेक असंगठित रूपमा थप करिब 10,000को संख्यामा खसी बोका पनि उपत्यकाको बजारमा भित्रिएको अनुमान गरिएको छ। बाटोघाटो र ढुवानीको अभावका कारण बजारमा भित्रने कुल खसी बोका मध्ये झन्डै 10% हाराहारीमा आयातित खसी बोका हुन सक्ने औल्याइएको छ। तर वर्षभरि अरू बेला चुप लागेर बस्ने, बडा दशैंको पूर्व सन्ध्यामा पशु अधिकार भन्दै जुर्मुर्याएर उठ्ने प्रवृत्तिले भने विवाद निम्त्याउने गरेको छ। विवाद यतिमा मात्रै सीमित छैन। बडा दशैं एउटा जातिका विरुद्ध अर्को जातिले मनाउने गरेको भन्दै मिडियाबाजी गर्ने प्रचलन पनि बढेको छ। बडा दशैंको पूर्व सन्ध्यामा यस्ता खालका आर्टिकल पनि आउने गरेका छन्। बडा दशैंको पूर्व सन्ध्यामा पशु अधिकार कर्मी जुर्मुन्याउनु, अक्षता र जमराको विरोध हुनु संयोग मात्रै हो या कसैले प्रयोजन गरेको हो भन्ने प्रश्न स्वाभाविक रूपमा उठ्ने गरेको छ। गैर हिन्दूको कित्ताबाट पशुबलि तथा अक्षता तथा जमराको विरोध हुँदा धार्मिक सद्भाव खलबलिने सम्भावना बढ्छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ कस्तो छ त नेपालमा खसी बोकाको उत्पादन भन्ने सन्दर्भमा छोटो चर्चा।
पशुको हत्या नगरी पनि जीवनयापन सम्भव भएकाले सकेसम्म शाकाहारी भोजन गर्नुपर्ने सन्देश प्रवाह गर्नु राम्रो हो। तर मासु खान कुनै धर्मले सिकाएको होइन। मानिसहरू विभिन्न धार्मिक आस्थामा संलग्न हुनु अघिदेखि नै पशुको वध गरेर मासु खाने चलन थियो। आफूले भोजन गर्नु अघि देवता पितृलाई अर्पण गर्नुपर्ने मान्यता अनुसार पशु बलिको चलन आएको हो। पशु बलिको चलन हिन्दू धर्मावलम्बीहरूमा भन्दा इसाई तथा इस्लाम धर्मावलम्बीहरूमा बढिरहेको छ। तथ्याङ्क हेर्ने हो भने बडा दशैंको अवसरमा जति पशुहरूको वध गरिन्छ त्योभन्दा हजारौं गुणा बढी पशुको वध क्रिसमस र बकरिदको अवसरमा गरिन्छ। अमेरिकामा प्रत्येक दिन लगभग 3 देखि 5 मिलियन भेडा र 2 मिलियन खसी बोका र बाख्रा वध हुन्छन्। कुखुरा 24 मिलियन र गाई 4000 प्रत्येक घण्टा वध हुन्छन् भने क्रिसमसमा एकै दिन 22 मिलियन टर्कीको वध हुन्छ। अमेरिकामा एक वर्षभित्र 400 मिलियन टर्कीको मात्र वध हुन्छ। तर क्रिसमस र बकरिदका बेला कुनै पशु अधिकार कर्मीहरूले र्याली निकाल्ने हिम्मत गरेको देखिँदैन। यता नेपालमा बडा दशैंको पूर्व सन्ध्यामा पशु अधिकार भन्दै विरोध र्याली गर्ने परम्परा जस्तै बन्न लागेको छ। नेपालका सन्दर्भमा भने सर्वसाधारण जनताले मिठो मसिनो खान चाडपर्व नै पर्खनु पर्ने अवस्था छ। त्यसमा पनि सर्वसाधारणले धित मरुन्जेल मासु खाने भनेको बडा दशैंको बेलामा मात्रै हो। धनी मानिसहरूले त दिनदिनै मासु खाइरहेका छन्। राजधानी काठमाडौँमै पनि हरेक दिन मासुका लागि हजारौं पशुको वध गरेको देखिन्छ। अधिकार कर्मी हुँ भन्दै बडा दशैंमा दिइने बलिको विरोध गर्ने मध्ये कतिपयको मासु बिना छाक नै नचल्ने गरेको देखिएकै छ। आर्थिक उपार्जन तथा जीविकोपार्जनका लागि पेसा तमाम छन्। अर्काको चाडपर्वमाथि घृणा फैलाउने व्यवसाय भनेको स्वयं हिंसा हो। यस्ता व्यवसाय नगरेकै राम्रो। इसाई तथा इस्लामीहरूले दैनिक मिलियन वध गर्दा जायज हुने नेपालीहरूले चाडपर्वको अवसरमा मासु खाने चलनको पनि विरोध गर्ने भनेको जो होचो उसैको मुखमा खोचो भनेको जस्तै हो। आफूले अँगालेको धर्म विस्तार गर्ने अभियानमा रहेका इसाई सङ्घ संस्थाहरूले नेपाली आस्थामाथि आक्रमण गर्नु अस्वाभाविक नहोला, तर स्वयं नेपालीहरू पनि आफ्नै आस्थाको विरुद्ध उनीहरूको बहकावमा आएर विरोध गर्नु विडम्बना पनि हो। स्वेच्छाले मासु नखान पाइयो, तर स्वेच्छाले मासु खानेहरूको विरोध गर्न भने पाइँदैन।
कति खपत हुन्छ दशैंमा मासु? बडा दशैं र मासु एक अर्काका पर्याय। मासु खान चाडपर्व नै पर्खनु पर्ने अवस्थामा अधिकांश नेपाली। के छन् मासु सेवनका फाइदा र बेफाइदा? मासुसँग जोडिएको दसैंको अर्थतन्त्र विशेष, द न्यूज रिभ्यु। दसैंको मुख्य खाद्य परिकार नै मासु हो। शरीर वृद्धि, बल वृद्धि, आयु वृद्धि, स्वास्थ्य वृद्धि, बुद्धि वृद्धिका लागि मासु सम्मान सर्वसुलभ खानेकुरा अरू छैनन्। तर मासु खाँदा भाँती पुर्याउन सकिएन भने लाभभन्दा हानि धेरै गर्छ। सन्तुलन मिलाएर खान नसके रोगको मुख्य स्रोत बन्छ मासु। जब सही किसिमको मासु छनौट गर्न सकिँदैन, सही ढङ्गले भण्डारण गर्न सकिँदैन, सही ढङ्गले पकाउन जानिँदैन, सही ढङ्गले खान जानिँदैन, तब मासु हानिकारक हुन्छ। यदि सही ढङ्गले सही मात्रामा मासु सेवन गर्ने हो भने त्यसले हानि होइन, फाइदा गर्छ। मासुलाई धेरै प्रोटिनको राम्रो स्रोत मानिन्छ। मासुबाट प्राप्त हुने प्रोटिन गेडागुडीबाट पाइने प्रोटिनभन्दा बढी बायोलोजिक भ्यालु हुन्छ। यसको अर्थ भनेको मासुमा भएको प्रोटिनलाई शरीरले बढी सोच्न र प्रयोग गर्न सक्छ। मासु आइरनको राम्रो स्रोत हो। सागसब्जी, तरकारी, फलफुलबाट पनि आइरन पाइन्छ, तर मासुबाट हेम आइरन पाइन्छ, जुन आइरनलाई शरीरले वनस्पतिबाट पाइने भन्दा बढी सोच्ने गर्छ। शरीरमा आइरनको कमी भएमा रगतको कमी हुन गई रक्त अल्पताको समस्या निम्तन्छ। मासुमा पाइने अर्को महत्त्वपूर्ण भिटामिन भनेको भिटामिन B12 हो, जुन वनस्पतिजन्य खाद्य पदार्थबाट प्राप्त गर्न सकिँदैन। पछिल्लो समय धेरै मानिसमा भिटामिन B12 को कमी देखिन थालेको छ। यसको कमीले खुट्टा छिटो निदाउने, हात खुट्टा कटकट खाने, चाँडो बिर्सने र रगतको कमी हुने, डिप्रेसन लगायतको समस्या निम्तन सक्छ। मासुबाट fat, vitamin B, A, K, potassium, phosphorus, zinc, magnesium लगायतका पौष्टिक तत्त्व पनि प्राप्त हुन्छ, जुन स्वास्थ्यको लागि अति आवश्यक छ। यसैगरी सुँगुरको मासुमा बोसोको मात्रा अरू मासुको तुलनामा अत्याधिक हुन्छ, तर यसको बोसो कुखुरा, खसी र राँगाको जति हानिकारक भने हुँदैन, किनकि यसमा कोलेस्ट्रोल फ्याटको मात्रा कम हुन्छ र अनस्याचुरेटेड फ्याट बढी हुन्छ, जुन स्वास्थ्यको लागि राम्रो हो। त्यसैले सकेसम्म खसी कुखुराको भन्दा सुँगुरको मासु खानु नै उत्तम हुने खाद्य तथा पोषणविदहरू बताउँछन्। दर्शकवृन्द, द न्यूज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार। कति खपत हुन्छ दसैँमा मासु? बडा दसैँ र मासु एक अर्काका पर्याय। मासु खान चाडपर्व नै पर्खनु पर्ने अवस्थामा अधिकांश नेपाली। के छन् मासु सेवनका फाइदा र बेफाइदा? मासुसँग जोडिएको दसैंको अर्थतन्त्र विशेष द न्यूज रिभ्यु।